हेलो मिनासामा कोनिचिवा। अब तपाई कन्सल्टेन्सी जानै पर्दैन, तपाईले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू। Word meaning, very important note, बुनकेई, रेइबुन, खाइवा, रेन्सु ए, रेन्सु बी, रेन्सु सी, लिसनिङ, मोन्दाई सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईहरू दुःख गर्नै पर्दैन। होप तपाईहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। लेसन 27, दाई निजु ननाखा। ल सुरुमा हेरौँ है, खाइमास। खाइमास भनेको घर पालुवा जनावर पाल्नु। खाइमास है, खाइमास भनेको किन्नु पनि भयो होइन, तर त्यसको खान्जी चाहिँ फरक हुन्छ। खाइमास भनेको घर पालुवा जनावर पाल्नु पनि हुन्छ भनेर बुझ्नु पर्यो है। खाइमास घर पालुवा जनावर पाल्नु। अर्को छ तातेमास। तातेमास घर बनाउनु। तातेमास घर बनाउनु। हासिरीमास, हासिरीमास दौडिनु। हासिरीमास दौडिनु। मिची ओ हासिरीमास बाटोमा दौडिनु। ओ पार्टिकल लाग्यो है। मिची ओ हासिरीमास बाटोमा दौडिनु। अर्को छ तोरीमास। तोरीमास लिनु। तोरीमास लिनु। यासुमी ओ तोरीमास भन्यो भने बिदा लिनु। यासुमी ओ पार्टिकल तोरीमास बिदा लिनु। अर्को छ मिएमास। मिएमास देख्न सकिनु। मिएमास देख्न सकिनु। यामा गा मिएमास भन्यो भने पहाड देख्न सकिनु, सकिन्छ भन्न खोजेको है। यामा पहाड है त। अर्को छ किकोएमास। किकोएमास सुन्न सकिनु। किकोएमास सुन्न सकिनु। ओतो गा किकोएमास। ओतो भनेको आवाज, गा पार्टिकल भइहाल्यो, किकोएमास भनेको सुन्न सकिनु, आवाज सुन्न सकिनु। ओतो गा किकोएमास आवाज सुन्न सकिनु। अर्को छ देखिमास। देखिमास तयारी हुनु। देखिमास तयारी हुनु। कुकौगा देखिमास। कुकौगा देखिमास एयरपोर्ट तयार हुनु। कुकौगा देखिमास एयरपोर्ट तयार हुनु। अर्को छ हिराकीमास। हिराकीमास खोल्नु। हिराकीमास खोल्नु। क्यौसिचु ओ हिराकीमास। क्यौसिचु ओ हिराकीमास कक्षा कोठा खोल्नु। क्यौसिचु क्लासरुम, ओ पार्टिकल, हिराकीमास खोल्नु, कक्षा कोठा खोल्नु। क्यौसिचु ओ हिराकीमास कक्षा कोठा खोल्नु। अर्को छ सिनपाई। सिनपाई चिन्ता। सिनपाई चिन्ता। सिनपाई चिन्ता। अर्को छ पेत्तो। पेत्तो घर पालुवा जनावर। पेत्तो घर पालुवा जनावर। तोरी। तोरी चरा। तोरी चरा। ए कुखुरालाई खासमा चाहिँ निवा तोरी भन्छ है। अर्को छ कोए। कोए आवाज। कोए आवाज। नामी। नामी छाल। नामी छाल। अर्को वर्ड रहेको छ हानाबी। हानाबी पटाका। हानाबी पटाका, फायरवर्क्स भनेको है। खेसिकी। खेसिकी दृश्य। खेसिकी दृश्य। हिरुमा। हिरुमा दिउँसो। हिरुमा दिउँसो। चुसिन हानबाई। चुसिन हानबाई भनेको हुलाक सेवा। चुउसिन हानबाई हुलाक सेवा। अर्को छ कुरिनिङ्गु। कुरिनिङ्गु धोबी सेवा, लन्ड्री सेवा, कपडा धोइदिने हुन्छ नि जुन, त्यसलाई भन्छ कुरिनिङ्गु है, धोबी सेवा, लन्ड्री सेवा। अर्को छ इए। इए भनेको घर। दुईटा इ भयो भने त्यो अह भइहाल्यो होइन, एउटा मात्रै इ र ए छ भने चाहिँ त्यो भयो घर, इए घर। अर्को छ मान्सन। मान्सन अपार्टमेन्ट। मान्सन अपार्टमेन्ट। खाता। खाता व्यक्ति। लेसन 1 कै भइहाल्यो होइन, आनो खाता भनेको उहाँ महानुभाव भनेको नि त होइन, खाता भनेको व्यक्ति। अर्को छ दाइदोकोरो। दाइदोकोरो दाइदोकोरो भनेको किचन अथवा भान्सा है, किचन पनि भन्ने भयो, दाइदोकोरो पनि भन्ने भयो है त। अर्को छ समथिङ गो भन्यो भने त्यो गरेपछि भन्ने अर्थ लाग्छ है। गो, त्यो गरेपछि। यहाँ भाषाको कुरा होइन, यहाँ अर्कै कुरा छ है। अर्को छ सिखा, कुनै पनि कुरा अनि सिखा आयो भने बाहेक भन्ने अर्थ। सिखा बाहेक, समथिङ सिखा बाहेक, त्यो कुरा बाहेक भनेको है। अर्को छ होकानो, होकानो अरू, होकानो अरू। हाक्किरी, हाक्किरी स्पष्ट, हाक्किरी स्पष्ट। होतोन्दो, होतोन्दो झन्डै, होतोन्दो झन्डै। खागु, खागु फर्निचर, खागु फर्निचर। अर्को छ होन्दाना, होन्दाना किताब दराज, होन्दाना किताब दराज। होन भनेको किताब, ताना भनेको र्याक हो नि त होइन, तानामै तेनतेन लगाएर दाना भएको है। होन्दाना भनेको किताब दराज। अर्को छ युमे, युमे सपना, युमे सपना। इचुका, इचुका कुनै दिन, इचुका कुनै दिन, इचुका कुनै दिन। तातेमास, तातेमास निर्माण गर्नु, तातेमास, तातेमास निर्माण गर्नु। सुबारासी, सुबारासी धेरै राम्रो, अद्भुत। सुबारासी, सुबारासी धेरै राम्रो, अद्भुत। अर्को वर्ड रहेको छ कोदोमोताची, कोदोमोताची बच्चाहरू, कोदोमोताची बच्चाहरू। दाइसुकी, दाइसुकी एकदम मन पर्नु, दाइसुकी एकदम मन पर्नु। माङ्गा, माङ्गा कार्टुन, माङ्गा कार्टुन। स्युजिन्कौ, स्युजिन्कौ हिरो हिरोइन, स्युजिन्कौ हिरो हिरोइन। खाताची, खाताची आकार, खाताची आकार। रोबोत्तो, रोबोत्तो रोबोट, रोबोत्तो रोबोट। फुसिगी, फुसिगी आश्चर्य रहस्यमय, फुसिगी आश्चर्य रहस्यमय। पोकेत्तो, पोकेत्तो पकेट गोजी, पोकेत्तो पकेट गोजी। तातोएबा, तातोएबा उदाहरण, तातोएबा उदाहरण। चुकेमास, चुकेमास संलग्न अथवा राखिएको, त्यो भित्र हालिएको भनेको है। चुकेमास संलग्न अथवा राखिएको। जियु, यो ठुलो यु है यो जियु, स्वतन्त्र खुल्ला, जियु स्वतन्त्र खुल्ला। सोरा, सोरा आकाश, सोरा आकाश। तोबिमास, तोबिमास उड्नु, तोबिमास उड्नु। जिबुन, जिबुन आफै, जिबुन आफै। स्यौराई, स्यौराई भविष्य, स्यौराई भविष्य। अर्को छ डोराएमोन, डोराएमोन भनेको डोराएमोन है, कार्टुनिस्टको नाम है डोराएमोन, ठिक छ। अर्को छ मुखासी, मुखासी धेरै अघि प्राचीन समय, मुखासी धेरै अघि प्राचीन समय है। यो डोराएमोन सबै उसमा है काताकानामा।
हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ N4 को लेसन 27, मिन्ना नो निहोङ्गोको N4 को लेसन 27 है। योभन्दा अगाडिको भिडियोहरूले तपाईँहरूलाई चाहिँ हेल्प गरिरहेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। लेसन 27 मा पढ्नुपर्ने मेन कुराहरू छ एउटा कोतोगा देकिमास है को सर्ट फर्म। कोतोगा देकिमास भने के हो? केही कुरा गर्न सक्छु भनेको हो नि त होइन। त्यसको सर्ट फर्म सिका, सिका भनेको बाहेक, अनि वा गा वाको प्रयोग है, दुईटा सेन्टेन्स जोड्दाखेरि कसरी बनाउने भन्ने कुराको यो चाहिँ है त। ठिक छ, यो तीनवटा कुराहरू जान्नुभयो भने चाहिँ लेसन 27 खासै गाह्रो छैन भन्ने कुरा हो है। ल यति भन्दै सुरु गरौँ है त। कोतोगा देकिमासको सर्ट फर्म गर्न सक्छु है। यसलाई चेन्ज गर्नुपर्ने तरिकाहरू अलग अलग हुन्छन्, त्यही भएर चाहिँ यसको चाहिँ ठ्याक्कै यही भन्न लेखेको है। कोतोगा देकिमासको सर्ट फर्म गर्न सक्छु लेसन 18 को कोतोगा देकिमासको सर्ट फर्म यो लेसनमा पढिन्छ। कोतोगा देकिमासलाई नै हटाएर भर्बलाई परिवर्तन गर्नु पर्दछ। यो ग्रुप अनुसार परिवर्तन गर्ने तरिका फरक फरक पर्दछ। यदि तपाईँले ग्रुप 1 र 3 नै चिन्नु भएको छैन भने चाहिँ यो भिडियो चाहिँ हेर्दै नहेर्दा हुन्छ है। ग्रुपहरू राम्रोसँग चिन्नु भयो भने फेरि खासै गाह्रो पनि छैन है। मेन चाहिँ भर्बको ग्रुपहरू चिन्नु पर्यो। Lesson 14 is most important है। ल, बुझिन्छ होइन? लेसन 18 को कोतोगा देकिमासको सर्ट फर्म नै यो लेसनमा पढिन्छ। कोतोगा देकिमासलाई नै हटाएर भर्बलाई परिवर्तन गर्नुपर्छ। पहिला हामीले के गरेको थियो? डिक्सनरी फर्ममा लगेर कोतोगा देकिमास गराएको थियो भने अब कोतोगा देकिमास नै हटाएर त्यही भर्बलाई नै टक्क सर्ट फर्ममा गराइन्छ है त। यो चाहिँ ग्रुप अनुसार फरक फरक हुन्छ। सुरुमा हेरौँ ग्रुप 1। ग्रुप 1 लाई चेन्ज गर्ने तरिका हेरौँ है त। यदि भर्ब क्रिया ग्रुप 1 हो भनेर मास फर्ममा छ भने मासभन्दा अगाडि आएको इ अथवा इ स्वरको अक्षरलाई ए अथवा ए स्वरमा लगी मास थप्नु पर्छ। इ अथवा इ स्वरमा आउने है। इ स्वर भन्ने बित्तिकै इ पनि आयो अथवा इ साउन्ड गर्ने सबै अक्षर आयो है। अनि ए भन्ने बित्तिकै ए पनि आयो, ए स्वर गर्ने अरू पनि अक्षरहरू आयो है। मासभन्दा अगाडि ग्रुप 1 भन्ने बित्तिकै मासभन्दा अगाडि सबैको इ अक्षर नै हुन्छ, इ साउन्ड गर्ने अक्षर नै हुन्छ। यो इ साउन्ड गर्ने अक्षरलाई हटाएर ए साउन्ड गर्ने अक्षरमा लाने। अब यो भनेको के हो त्यो हेरौँ है त। जस्तै अब ग्रुप 1 मा हुने के हो? मासभन्दा अगाडि आउने इ, चि, रि, नि, मि, बि, कि, गि, से, यो बाहेक अरू कुनै पनि अक्षर आउँदैन। त्यही भएर यिनीहरूलाई चेन्ज गर्ने तरिका हेरौँ है। यो रातोमा रातो चेन्ज गरेको, बाँकी सब सेम है। इलाई चेन्ज गरेर एमा, चीलाई चेन्ज गरेर तेमा, रिलाई रेमा, नीलाई नेमा, मीलाई मेमा है, बीलाई बेमा, कीलाई केमा, गीलाई गेमा, सीलाई सेमा। यति मात्रै कुरा, बाँकी कुरा सब सेम है। यो खाइमासलाई के गराउनु पर्यो? खाएमास। यो खाएमास भनेकै खाउ कोतोगा देकिमास हो है। खाउ कोतोगा देकिमासको सर्ट फर्म नै खाइमास हो। खाइमास किन्छु, खाएमास किन्न सक्छु। खाइमास भनेको किन्छु, खाएमास भनेको किन्न सक्छु। माचिमास, माचिमास भनेको के हो? पर्खिन्छु, मातेमास पर्खिन सक्छु। माचिमास पर्खन्छु, मातेमास पर्खिन सक्छु। उरीमास बेच्छु, उरेमास बेच्न सक्छु। उरीमास बेच्छु, उरेमास बेच्न सक्छु। सिनिमास मर्छु, सिनेमास मर्न सक्छु। सिनिमास मर्छु, सिनेमास मर्न सक्छु। अर्को वर्ड रहेको छ योमिमास। योमिमास भनेको पढ्छु, योमेमास भनेको पढ्न सक्छु। योमिमास पढ्छु, योमेमास पढ्न सक्छु। योबिमास बोलाउँछु, योबेमास बोलाउन सक्छु। खाकिमास लेख्छु, खाकेमास लेख्न सक्छु। ओयोगिमास पौडिन्छु, ओयोगेमास पौडिन सक्छु। हानासिमास कुरा गर्छु, हानासेमास कुरा गर्न सक्छु है। इचिरी निमिबी किगिसी यो बाहेक कुनै पनि अक्षर आउँदैन। यिनीहरूलाई चेन्ज गर्ने तरिका भनेको ए ते रे ने मे बे के गे से मा परिवर्तन गर्ने, बाँकी कुरा सबै सेम भयो। अब यसको अर्थ हुन जान्छ त्यो कुरा गर्न सक्छु। यो भयो ग्रुप 1 को। अब नेक्स्ट हेरौँ ग्रुप 2 है त। ल, ग्रुप 2 मा हेरौँ। यदि भर्ब ग्रुप 2 हो भने मासभन्दा अगाडि रारे थपी अन्त्यमा मास थप्नुपर्छ, अथवा मासलाई जस्ताको तसै राखेर मासभन्दा अगाडि रारे थप्नुपर्छ भनेको है त। यदि भर्ब ग्रुप 2 हो भने है, मेन भर्ब चाहिँ ग्रुप कुन हो त्यो छुट्याउनु पर्यो है। यदि 2 हो भने चाहिँ के गर्नु पर्यो? मासभन्दा अगाडि रारे थपी अन्त्यमा मास थप्नु पर्दछ। अब यो भने के हो त्यो हेरौँ है त। जस्तै ताबेमास ग्रुप 2 हो नि त होइन। ताबेमास, मासभन्दा अगाडि के गर्ने? रारे थप्ने। ताबेमास, ताबेरारेमास खान सक्छु। ताबेमास, ताबेरारेमास खान सक्छु। नेमास सुत्छु, नेरारेमास सुत्न सक्छु। नेमास सुत्छु, नेरारेमास सुत्न सक्छु। किमास लगाउँछु, किरारेमास लगाउन सक्छु। यो किमास ग्रुप 3 र ग्रुप 2 को अलग अलग वर्ड छ होइन, तपाईँहरूलाई यो थाहा छ होला होइन। किमास ग्रुप 2 को अलग, ग्रुप 3 को अलग है।
ग्रुप 2 को किमास भनेको लगाउँछु भन्ने हुन्छ। किरारेमास भन्यो भने लगाउन सक्छु। अर्को छ ओकिमास, बिउजन्छु, अपवादको वर्डहरू। ओकिरारेमास, उठ्न सक्छु। म 4 बजे नै उठ्न सक्छु है। 5時に起きられます। ओकिमास बिउजन्छु, ओकिरारेमास बिउजन सक्छु अथवा उठ्न सक्छु। अर्को छ आबिमास, अपवादको शब्द। आबिमास भनेको नुहाउँछु। आबिरारेमास, आबिरारेमास नुहाउन सक्छु। ताबेमास, ताबेरारेमास खान सक्छु। नेमास, नेरारेमास सुत्न सक्छु। किमास लगाउँछु, किरारेमास लगाउन सक्छु। ओकिमास बिउजन्छु, ओकिरारेमास बिउजन सक्छु। आबिमास नुहाउँछु, आबिरारेमास नुहाउन सक्छु। ग्रुप 2 मा नर्मल्ली केही छैन, मासभन्दा अगाडि यो रारे थप्ने है त। एउटा अक्षर, दुईटा अक्षर, तिनवटा अक्षर नहेर्ने, जस्ट मासभन्दा अगाडि यदि ग्रुप 2 हो भने रारे थप्ने भनेर बुझ्नु पर्यो है त। ल, अर्को वर्ड छ ग्रुप 2 को, अलिकति झुक्किन्छ है। मिरारेमास र मिएमासको फरक। हेर्दाखेरि सुन्दाखेरि सेम सेम जस्तो लागे पनि सेम चाहिँ होइन है। मिरारेमास, मिमासको के हुन्छ रारे फर्म? मिरारेमास, यो चाहिँ अलग्गै है, मिएमासको फरक। मिरारेमास भन्नाले देख्न सक्ने खुबी दर्शाउँछ। तपाईँको कहाँसम्म देख्न सक्ने क्षमता छ भन्ने कुरा यसले जनाउँछ र के देख्न अथवा हेर्न पाउनुहुन्छ, यो चाहिँ अपर्च्युनिटी हुन्छ अथवा भयो भन्ने कुरा पनि यो फर्मले जनाउँछ। जस्तै, 時間があるから今晩映画が見られます। 時間があるから今晩映画が見られます। समय भएकाले आज साँझ फिल्म हेर्न सक्छु है। यो चाहिँ तपाईँको एबिलिटी भए, गर्न सक्ने तपाईँको अवसर अथवा तपाईँले गर्न सक्ने एबिलिटी कुरा भए। मिरारेमास भन्नाले देख्न सक्ने खुबी दर्शाउँछ अथवा तपाईँको कहाँसम्म देख्न सक्ने क्षमता छ भन्ने कुरा यसले जनाउँछ र के देख्न अथवा हेर्न पाउनुहुन्छ भनेको अवसर अथवा भयो, के देख्न पाउनु भयो है, बाई चान्सले गर्दाखेरि अथवा के देख्न पाउनुहुन्छ भन्ने कुरा पनि यो फर्मले जनाउँछ है। 時間があるから今晩映画が見られます। समय भएकाले आज साँझ फिल्म हेर्न सक्छु। अर्को हेरौँ, मिएमास। मिएमास भन्नाले देखिएको अवस्थाको स्थिति बारेमा दर्शाउँछ। यो प्राकृतिक रूपमै हुने गर्छ। जस्तै, 今晩きれいな月が見えます। 今晩きれいな月が見えます। आज साँझ सुन्दर जुन देख्न सकिन्छ है। यो चाहिँ अचानक घटेको घटना है त। 今晩きれいな月が見えます। आज साँझ सुन्दर जुन देख्न सकिन्छ। अर्को हेरौँ ग्रुप 3। ग्रुप 3 हेरौँ है। ग्रुप 3 लाई के गर्ने? यदि भर्ब क्रिया ग्रुप 3 छ भने किमासलाई कोरारेमास आउन सक्छु, सिमासलाई देकिमास गर्न सक्छु है। यदि भर्ब चाहिँ ग्रुप 3 हो भने ग्रुप 3 मा दुईटा मात्रै वर्ड आउँछ, किमास र सिमास। किमास भनेको आउँछु, सिमास भनेको गर्छु। किमासको कोरारेमास आउन सक्छु, सिमासको देकिमास गर्न सक्छु है। यसमा त बरु कोरारेमास कि का के होइन, यो त बरु मिले जस्तो लाग्यो। सिमास भनेको टोटल्ली फरक हुन्छ है। देकिमास भन्ने अर्थ देकिमासमा चेन्ज हुन्छ है। यो चाहिँ सिमासको देकिमास गर्न सक्छु है त। यसै गरी अर्को वर्ड हेरौँ है, देकिमास र देकिमासिता। अघि गर्न सक्छु थियो, यो बाहेक अरू कुरामा पनि यो युज हुन्छ भन्ने कुरा है। देकिमास देकिमासिता को अर्थ खाना पाक्यो र घर बिल्डिङ बन्यो भनेर भन्नुपर्दा पनि यसको प्रयोग गरिन्छ है। खाना पाक्यो अथवा घर बिल्डिङ बन्यो अथवा कुनै काम चाहिँ सकिसक्यो भनेर भन्नुपर्दा पनि देकिमास र देकिमासिताको प्रयोग हुन्छ। जस्तै, ご飯ができました, भात पाक्यो। ご飯ができました भनेको भात पाक्यो। 学校の新しいビルができました। 学校の新しいビルができました भनेको स्कुलको नयाँ बिल्डिङ बन्यो। स्कुलको नयाँ बिल्डिङ बन्यो है त। यसै गरी अब अर्को वर्ड हेरौँ, सिका। सिका भनेको बाहेक है। यो बाहेक भनेकै यो प्रायः जसो नेगेटिभमा हुन्छ है। यो प्राय नेगेटिभमा हुन्छ। समथिङ सिका अनि समथिङ भर्ब मासेन, नेगेटिभ है। यो चाहिँ भर्ब पनि हुने भयो, भर्ब मासेन। जस्तै, 冷蔵庫に水しか何もありません। 冷蔵庫に水しか何もありません। फ्रिजमा पानी बाहेक केही पनि छैन। फ्रिजमा पानी बाहेक केही पनि छैन। 冷蔵庫に水しか何もありません। फ्रिजमा पानी बाहेक केही पनि छैन। अर्को, ひらがなしか何も読めません। ひらがなしか何も読めません। Hiragana बाहेक केही पनि पढ्न सक्दिन। हिरागाना बाहेक केही पनि पढ्न सक्दिन। अर्को नेक्स्ट रहेको छ, 日本しかどこも行きません। 日本しかどこも行きません भनेको जापान बाहेक कतै पनि जान सक्दिन, जाँदिन है। 日本しかどこも行きません भनेको जापान बाहेक कतै पनि जान्न है त। सिकाको कुरा नर्मली यति नै हो है। यसै गरी अर्को नेक्स्ट हेरौँ है। कुनै दुईवटा कुरा तुलना गर्दा एउटा गर्न सक्छु तर अर्को गर्न सक्दिनँ, अथवा एउटा मनपर्छ तर अर्को मन पर्दैन भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। कुनै एउटै कुरालाई दुईवटा तरिकाले भन्नुपर्दाखेरि मलाई यो चाहिँ ठिक लाग्छ तर यो चाहिँ ठिक लाग्दैन, अथवा यो चाहिँ खान सक्छु त्यो चाहिँ खान सक्दिनँ, अथवा जे पनि कुरा एउटै कुरालाई दुई हिसाबले चाहिँ कुरा गर्दाखेरि दुईवटा सेन्टेन्सलाई जोड्दाखेरि कसरी गर्ने भन्ने कुरा है। फर्म हेरौँ, नाउन वान वा भर्ब एडजेक्टिभ गा, नाउन टू वा भर्ब एडजेक्टिभ है। अब यसको केही उदाहरण गरेर हेरौँ है त। जस्तै 日本は好きですが韓国は嫌いです। अब हामीले नर्मल्ली N5मा के भनेर पढाएको थियो, सुकीको अगाडि सधैँ गा पार्टिकल आउँछ भनेर पढाएको थियो, तर यसमा चाहिँ हुँदैन है। एउटै कुरा दुईवटा तरिकाले चाहिँ है, एउटा सुकी एउटा चाहिँ किराई होइन, कम्पेयर गरेको नि त। यो कम्पेयर गर्दाखेरि चाहिँ वा नै पार्टिकल लगाउनु पर्यो भनेर बुझ्नु पर्यो है। सुकी आउँदामा अब चाहिँ गा लगाउनै पर्छ भन्ने चाहिँ भएन है त। 日本は好きですが韓国は嫌いです। Japan मनपर्छ तर कोरिया मन पर्दैन है। 日本は好きですが韓国は嫌いです। है, यो दुईवटा कुरा चाहिँ कम्पेयर गर्दाखेरि मात्र है, वा नर्मल चाहिँ सुकी देशको अगाडि गा पार्टिकल नै लाग्छ। एउटा मात्रै वर्ड भएको भए, सेन्टेन्स भएको भए चाहिँ 日本が好きです नै हुन्थ्यो, तर यहाँ चाहिँ दुईवटा सेन्टेन्सलाई जोडेर र अनि कम्पेयर गरेको हुनाले चाहिँ वा आएको है त। नाउन वान वा एडजेक्टिभ गा अनि नाउन टू वा एडजेक्टिभ देश है त। अर्को हेरौँ, 魚は食べますが肉は食べません। 魚は食べますが肉は食べません। माछा खान्छु तर मासु खान्न। माछा खान्छु तर मासु खान्न। 魚は食べますが肉は食べません। माछा खान्छु तर मासु खान्न। अर्को हेरौँ, ネパール語は話せますが日本語は話せません। ネパール語は話せますが日本語は話せません। नेपाली भाषा बोल्न सक्छु तर जापानिज भाषा बोल्न सक्दिनँ। नेपाली भाषा बोल्न सक्छु तर जापानिज भाषा बोल्न सक्दिनँ है। यति नै हो। Thanks for watching. 見てくれてありがとうございます। होप तपाईँहरूलाई यो भिडियोहरूले चाहिँ प्लस पोइन्ट गर्यो होला भन्ने आश लिइरहेका छौँ र अगाडि भिडियोहरू पनि आउँदै गर्छ, धैर्य धारण गर्नुहोला है त। होप तपाईँहरूलाई चाहिँ यो भिडियोले प्लस पोइन्ट गर्यो होला भन्ने, गर्यो हो भयो जस्तो लाग्यो भने चाहिँ अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला र आफ्नो साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला है त। 皆様一緒に頑張りましょう。 Bye bye.
सुरु गरौँ लेसन 27, 第27 है त। सुरुमा हेरौँ बुनकेई। बुनकेई, बुन भनेको सेन्टेन्स, केई भनेको फर्म, सेन्टेन्स फर्म। इचिमा हेरौँ है। 私は日本語が少し話せます। हानासिमासको हानासेमास बनाएको है। म जापानिज भाषा थोरै बोल्न सक्छु। अर्को 2 番, 山がはっきり見えます। 山がはっきり見えます। पहाड स्पष्टसँग देखिन्छ, क्लियरली देख्न सकिन्छ भनेको है। अर्को 3番, 駅の前に大きいスーパーができました। 駅の前に大きいスーパーができました भनेको स्टेसनको अगाडि ठुलो बिल्डिङ, ठुलो सुपरमार्केट बन्यो है। できました है, बन्नु पनि हुन्छ है त। अर्को हेरौँ तलपट्टि 例文। 例 भनेको इक्जाम्पल, बुन भनेको सेन्टेन्स, इक्जाम्पल सेन्टेन्स। इचिमा हेरौँ, 日本語の新聞が読めますか? 日本語の新聞が読めますか? जापानिज भाषाको पत्रिका पढ्न सक्नुहुन्छ? いいえ、読めません。
इए योमेमासेन, अह पढ्न सक्दिनँ। अर्को 2 बान हेरौँ। तोरी नो कोए गा किकोएमासु ने, चराको आवाज सुन्न सकिन्छ नि है। ए मौ हारु देसु ने, अलरेडी हारु लागिसक्यो नि है, बसन्त लागिसक्यो नि है भनेको। अर्को 3 बानमा हेरौँ। होर्युजी वा इचु देकिमासिता का, होर्युजी कहिले बनेको हो भनेको एउटा मन्दिर जस्तो। रोप्प्याकु नाना नेन नि देकिमासिता, रोप्प्याकु नाना नेन नि देकिमासिता, 607 सालमा बनेको हो। अर्को 4 बानमा पावा देन्की वा नान्निची गुराई नाचुयासुमी गा अरिमासु का, पावा देन्की वा नान्निची गुराई नाचुयासुमी गा अरिमासु का, पावा देन्कीमा कति दिन जति गर्मी बिदा हुन्छ? सो देसु ने, हो नि है। 3 स्युखान गुराई देसु, 3 हप्ता जति हो। इ देसु ने, राम्रो छ नि है। वातासी नो खाइसा वा, मेरो कम्पनीमा इस्युखान सिका यासुमेमासेन, इस्युखान सिका यासुमेमासेन, एक हप्ता बाहेक बिदा बस्न मिल्दैन अथवा सकिँदैन भनेको है त। अर्को हेरौँ 5 बानमा। कुनो मान्सोन दे पेत्तो गा खाएमासु का, यो मान्सोनमा, यो अपार्टमेन्टमा घरपालुवा जनावर पाल्न सकिन्छ भनेर सोध्यो। चिसाई तोरी या साकाना वा खाएमासु गा, सानो चरा र माछा पाल्न सकिन्छ, तर इनु या नेको वा खाएमासेन, कुकुर र बिरालो पाल्न सकिँदैन अथवा पाल्न मिल्दैन भनेको है त। अर्को हेरौँ नेक्स्ट पेज है, खाइवा। खाइवा भनेको कुराकानी, संवाद, कन्भर्सेसन। नान्देमो चुकुरेरुन देसु ने, जे पनि बनाउन सक्नुहुन्छ नि है। नान्देमो चुकुरेरुन देसु ने, जे पनि बनाउन सक्नुहुन्छ नि है भने होइन। अब यहाँ दुईजना मान्छेहरू कुराकानी गरिरहेछ, एउटा मिरा, अर्को सुजुकी। सुरुमा मिराले भन्छ, आकारुकुते इ हेया देसु ने, उज्यालो भई राम्रो रुम छ नि है। ए तेन्की गा इ हि नि वा उमी गा मिएरुन देसु। ए तेन्की गा इ हि नि वा उमी गा मिएरुन देसु। मौसम राम्रो भएको बेलामा, भएको दिनमा समुद्र देख्न सकिन्छ। कोनो तेबुरु वा ओमोसिरोइ देजाइन देसु ने, यो टेबल इन्ट्रेस्टिङ डिजाइन छ नि है। दोको दे खात्तान देसु का, कहाँ किन्नु भएको? दोको दे खात्तान देसु का, कहाँ किन्नु भएको हो? कोरे वा वातासी गा चुकुत्तान देसु यो, त्यो, यो मैले बनाएको हो। ए होन्तो देसु का, साँच्चै हो भने होइन। ए स्युमी वा जिबुन दे खागु ओ चुकुरु कोतो नान देसु। हब्बी आफूले फर्निचर मतलब काठको सामग्रीहरू भनेको खागु चुकुरु कोतो नान देसु, बनाउने कुरा हो। मेरो हब्बी चाहिँ काठको सामानहरू बनाउने कुरा हो भनेको है। ए ज्या आनो होन्दाना मो चुकुत्तान देसु का, लौ उ त्यो बुक ऱ्याक पनि बनाउनु भएको हो। ए अँ। सुगोइ देसु ने, राम्रो छ नि है। सुजुकी सान नान्देमो चुकुरेरुन देसु ने, सुजुकीजीले जे पनि बनाउन सक्नुहुन्छ नि है। वातासी नो युमे वा इचुका जिबुन दे इए ओ तातेरु कोतो नान देसु। मेरो हब्बी भनेको, मेरो सोख, मेरो सपना भनेको कुनै दिन आफैले घर बनाउनु हो। युमे भनेको सपना। सुबारासी युमे देसु ने, राम्रो ड्रिम छ नि है। सुबारासी भनेको वाउ टाइपको है। सुबारासी युमे देसु ने, वाउ टाइपको अथवा राम्रो सपना छ नि है भने है त। अब अर्को पछाडिपट्टि हेरौँ, रेन्स्यु ए। रेन्स्यु भनेको प्र्याक्टिस ए। अब यहाँ हेरौँ, यहाँ एउटा फर्म दिएको छ, यसलाई चेन्ज गर्ने तरिका यता दिएको छ। ग्रुप 1, ग्रुप 2, ग्रुप 3 को अलग अलग है। खानौ भनेको सम्भावना भनेको। र सुरुमा हेरौँ, उताइमासु, अन्तिममा आएको ईलाई चेन्ज गरेर ए बनाउने, उताएमासु। उताइमासु गाउँछु, उताएमासु गाउन सक्छु। ईलाई एमा, किलाई केमा, गिलाई गेमा, सीलाई सेमा, चीलाई तेमा, बीलाई बेमा, मीलाई मेमा, रीलाई रेमा है त। उताइमासु, उताएमासु, हिकिमासु, हिकेमासु है। बजाउँछु, बजाउन सक्छु। ओयोगिमासु पौडिन्छु, ओयोगेमासु पौडिन सक्छु। नाओसिमासु सच्याउँछु, नाओसेमासु है सच्याउन सक्छु। मोचिमासु छ, मोतेमासु हुन सक्छ है। आसोबिमासु है, आसोबिमासु घुम्छु डुल्छु, आसोबेमासु घुम्न सक्छु। योमिमासु पढ्छु, योमेमासु पढ्न सक्छु। हासिरिमासु दगुर्छु, हासिरेमासु दगुर्न सक्छु है। ठिक छ। मोचिमासु आफूसँग हुनु, मोतेमासु भनेको म बोक्न सक्छु, मसँग हुन सक्छ भनेको है त। अर्को हेरौँ ग्रुप 2 है। सिराबेमासु खोज्नु, सिराबेरारेमासु खोज्न सक्छु है त। ओबोएमासु सम्झिनु, ओबोएरारेमासु सम्झिन सक्छु। ओरिमासु झर्छु, ओरिरारेमासु झर्न सक्छ है, झर्न सक्छु, सक्छ भनेको है त। अर्को हेरौँ ग्रुप 3 को।
किमासको कोरारेमास, सिमासको देकिमास है। हामीले पहिला चाहिँ यो देकिमास चाहिँ अपवाद भन्नु परेको थियो। अपवाद भन्दा पनि यो सिमासको खानौ केही चाहिँ यो खानौ भनेको सम्भावना अर्थ चाहिँ देकिमास हुन्छ भनेर बुझ्नु पर्यो। अर्को तलपट्टि हेरौँ है। वातासी वा हासी गा चुकाएमास, म चपस्टिक प्रयोग गर्न सक्छु। वातासी वा सासामी गा ताबेरारेमास, म सासिमी खान सक्छु। अर्को तलपट्टि हेरौँ। निखाई कारा हानाबी गा मिएमास, सेकेन्ड तल्लाबाट हानाबी फायरवर्क्स त्यो पटेकाहरू पड्काएको देख्न सकिन्छ। तोनारी नो हेया कारा कोए गा किकोएमास, छेउको रुमबाट आवाज निस्किन्छ है। आतारासी इए गा देकिमासिता, नयाँ घर बन्यो। आतारासी बाङगोहान गा देकिमासिता है, नयाँ ताजा अथवा भर्खर फ्रेस अथवा डाइरेक्ट यतिकै भन्दा नि हुन्छ है। रातिको खाना बन्यो हुन्छ। आतारासी भनेको नयाँ अथवा फ्रेस पनि हुन्छ है। यो चाहिँ यो भनेको सामानहरू आतारासी अथवा फुरै, बासी अथवा ताजा दुइटै हुन्छ है। सकिन्छ होइन। बान गोहान गा देकिमासिता, रातिको खाना पाक्यो भनेको है। तलपट्टि हेरौँ। वातासी वा हिरागाना सिका वाकारिमासेन, म हिरागाना बाहेक बुझ्दिनँ। वातासी वा निहोन्गो गा सुकोसी सिका हानासेमासेन, म जापानिज भाषा थोरै बाहेक बोल्न सक्दिनँ। वातासी वा किनौ निहोन्गो इचिजिकान सिका बेन्क्यौ सिमासेन देसिता, हिजो जापानिज भाषा 1 घन्टा बाहेक अध्ययन गरेको थिइनँ। अर्को साक्का वा सिमास गा याक्यु वा सिमासेन, साक्का खेल्छु, फुटबल खेल्छु, तर याक्यु बेसबल खेल्दिनँ। हिरागाना वा खाकेमास गा, हिरागाना लेख्न सक्छु तर खान्जी वा खाकेमासेन, खान्जी लेख्न सक्दिनँ। यामा वा मिएमास गा उमी वा मिएमासेन, पहाड देख्न सकिन्छ तर समुद्र देख्न सकिन्न। ल, यति मात्रै हो। अब सुरु गरौँ रेन्स्यु बी है त। रेन्स्यु बी सुरुमा एक्जाम्पल हेरौँ। एक्जाम्पल चाहिँ बुकमा हेर्नु है। त्यहाँ लेखेको छ निहोन रेउरी ओ चुकुरिमास है। अन्तिममा जुन भर्ब रहेको छ त्यसलाई चाहिँ पोटेन्सियल फर्ममा लाने है त, ठिक छ। जस्तै हेरौँ यसमा के छ, निहोन रेउरी गा अनि ओ पार्टिकललाई पनि गा लगाउनु पर्यो। निहोन रेउरी गा चुकुरिमासलाई चुकुरेमास बनाउने, सबैमा त्यही मात्रै हो है, ठिक छ। जापानिज खाना बनाउन सक्छु भनेको है। इचिबानमा हेरौँ किताबमा खान्जी ओ योमिमास भने खान्जी पढ्छु, यसलाई हामीले के गर्नु पर्यो, खान्जी गा योमेमास, खान्जी पढ्न सक्छु। अर्को निबानमा हेरौँ, जितेन्स्या ओ सिउरी सिमास, साइकल मर्मत गर्छु भनेको छ। जितेन्स्या गा सिउरी देकिमास, सिमासको देकिमास हुन्छ, त्यही भएर जितेन्स्या गा सिउरी देकिमास, साइकल बनाउन सक्छु। अर्को सानबानमा हेरौँ, हितोरी दे किमोनो किमास, एक्लै जापानिज ड्रेस लगाउँछु भनेको छ। हितोरी दे किमोनो गा किरारेमास, ग्रुप 2 हो नि त किमास होइन, लगाउँछु भन्ने वर्ड चाहिँ ग्रुप 2 हुन्छ, त्यही भएर किरारेमास बनाउने है त, एक्लै किमोनो लगाउन सक्छु। अर्को योनबानमा हेरौँ, दोको देमो हितोरी दे इकिमास, जहाँ पनि एक्लै जान्छु भने दोको देमो हितोरी दे इकेमास, जहाँ पनि एक्लै जान सक्छु भने है त। अर्को निबानमा हेरौँ है, निबानको सुरुमा एक्जाम्पलमा हेरौँ, आमारी ताबेमासेन, खासै खान्न, ओनाका नो चेउसी गा वारुइ देस, पेटको अवस्था खराब छ। अब यहाँ त हामी चेन्ज गरेर के रहेछ, आमारी ताबेरारेमासेन, खासै खान सकेको छैन, ओनाकाको चेउसी गा, ओनाका नो चेउसी गा वारुइन देस है, पेटको अवस्था खराब छ। अब अगाडिको वर्ड जुन छ त्यसलाई चाहिँ रारे फर्ममा लाने, खानु केहीमा लाने, अनि पछाडि चाहिँ उन देस थप्ने। जस्तै अब इचिबानमा हेरौँ है, पासोकोन ओ खाइमासेन, पर्सनल कम्प्युटर किन्दिनँ, ओखाने गा तारिमासेन, पैसा पुगेन है त। अब यसलाई हामीले चेन्ज गरेर के गर्यो, पासोकोन गा खाएमासेन, पासोकोन गा खाएमासेन ओखाने गा तारिनाइन देस, पासोकोन गा खाएमासेन ओखाने गा तारिनाइन देस, कम्प्युटर किन्न सकेन, पैसा पुगेन, कम्प्युटर किन्न सकेन, पैसा पुगेन। अर्को निबानमा हेरौँ है, हासिरिमासेन, दगुर्दिन, आसी गा इताइ देस, खुट्टा दुखेको छ। हासिरेमासेन आसी गा इताइन देस, हासिरेमासेन आसी गा इताइ देस भनेको दगुर्न सकेन, खुट्टा दुखेको छ है त। अर्को सानबान हेरौँ है, त्यहाँको बुकमा हेरौँ, आसिता वा किमासेन, भोलि आउँदिन, चोत्तो यौजी गा आरिमास, हल्का काम छ। अब यसलाई हामी के गर्नु पर्यो, आसिता वा कोरारेमासेन चोत्तो यौजी गा आरुन देस, आसिता वा कोरारेमासेन चोत्तो यौजी गा आरुन देस, भोलि आउन सक्दिनँ, यसो काम छ। अर्को योनबानमा हेरौँ, योकु नेमासेन, धेरै सुतेको छ, सुत्दिनँ,
家族のことが心配です, परिवारको कुराले टेन्सन छ भने हैन। よく寝られません। 家族のことが心配なんです। 心配な एडजेक्टिभ भएको भएर なんです गराएको है। よく寝られません। 家族のことが心配なんです। राम्रोसँग सुत्न सकिन, परिवारको कुराले चिन्ता लागिरहेको छ। सकिन्छ हैन। अब 3番को हेरौँ है इक्जाम्पल सुरुमा किताबमा। どこで安いチケットを買えますか? कहाँ सस्तो टिकट किन्नुहुन्छ? コンビニ भने कन्भिनियन्स स्टोरमा। अब यसलाई हामीले चेन्ज गरेर どこで安いチケットが買えますか? कहाँ सस्तो टिकट किन्न सकिन्छ? अनि ब्राकेटमा コンビニ छ, त्यही भएर コンビニで買えます है। 買いますलाई चेन्ज गरेर 買えます बनाएको, अरू के होइन, ठिक छ। कन्भिनियन्स स्टोरमा किन्न सकिन्छ। ल, अब 1番को हेरौँ, त्यहाँनिर どこで時刻表をもらえますか? कहाँ समय तालिका पाउँछु भने 駅 स्टेसनमा। अब हामीले चेन्ज गर्नु पर्यो, どこで時刻表をもらえますか, もらいますको ईलाई हटाएर ए बनाएको है। もらえますか, कहाँ समय तालिका पाउन सकिन्छ? अनि 駅でもらえます, स्टेसनमा पाउन सकिन्छ। अर्को 2番को हेरौँ है। 何日本を借りますか? कति दिन किताब सापट लिन्छु है? 2週間, 2 हप्ता। अब यसलाई हामीले चेन्ज गर्नु पर्यो। 何日本が借りられますか है, 借ります अन्तिममा इ आएको भए पनि, इ साउन्ड आएको भए पनि यो के हो? ग्रुप 2 हो। त्यही भएर 借りられますか, कति दिन किताब सापट लिन सकिन्छ? 2週間借りられます, 2 हप्ता सापट लिन सकिन्छ। अर्को 3番 हेरौँ, この車に何人乗りますか? यो कारमा कतिजना चढ्छन्? この車に何人乗れますか है, ठिक छ। この車に何人乗れますか? यो कारमा कतिजना चढ्न सकिन्छ? अनि 8人 भने, त्यही भएर 8人乗れます, आठजना चढ्न सकिन्छ। अर्को 4番 हेरौँ, いつから富士山に登りますか? कहिलेबाट फुजीसानमा, फुजी पहाडमा चढ्ने हो? 7月1日 है, जुलाई 1 तारिख भनेको छ, हैन। अब यसलाई सुरुमा चेन्ज गर्नु पर्यो हामीले। いつから富士山に登れますか? いつから富士山に登れますか? कहिलेबाट फुजी पहाड चढ्न सकिन्छ? 7月1日から登れます। 7月1日から登れます भनेको जुलाई 1 तारिखबाट चढ्न सकिन्छ। सकिन्छ नि त। अब तलपट्टि हेरौँ 4番 है। यहाँ चाहिँ साइडमा के कुरा गर्न सकिएको छ, त्यो कुराको हामीले लेख्ने। जस्तै इक्जाम्पलमा हेरौँ है, त्यो एउटा ट्रेनमा बसेको छ अनि साइडमा फुजीसानको फोटो देखाएको छ। त्यही भएर हामीले इक्जाम्पलमा के भनेको छ? 新幹線から富士山が見えます। 新幹線から富士山が見えます भनेको बुलेट ट्रेनबाट फुजी पहाड देख्न सकिन्छ। अर्को इक्जाम्पल 2 मा के छ? त्यहाँ जा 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 लेखेको छ होइन, त्यो भनेको चाहिँ पानीको छाल भनेको है। त्यही भएर त्यहाँ के लेखेको छ? 波の音が聞こえます। छालको आवाज सुन्न सकिन्छ। अब हेरौँ 1番मा यहाँ के गरेको छ? छेउबाट चाहिँ आवाज सुन्न सकेको छ। 隣の部屋からピアノの音が聞こえます। 隣の部屋からピアノの音が聞こえます। छेउको कोठाबाट पियानोको आवाज सुन्न सकिन्छ, हैन? अब 2 नम्बरमा हेरौँ है, 山の上から海が見えます है। 山の上から海が見えます अथवा यहाँनिर हेऱ्यो भने चाहिँ यहाँ के छ? 船 छ, 船が見えます पनि भन्न मिल्यो है। ठिक छ। 山の上から海が見えます, पहाड माथिबाट समुद्र देख्न सकिन्छ है। यसको यही नै भन्नुपर्छ भन्ने छैन, जसरी आफूलाई लाग्छ त्यो भन्नुहुन्छ। यहाँ चाहिँ पानीजहाज देखिया छ भन्नुहुन्छ, होइन, माथिबाट चाहिँ यहाँ समुद्र देखिया छ भन्नुहुन्छ, जे भन्नुहुन्छ है। अर्को 3番 हेरौँ, 先生の声が聞こえません। अब यहाँ चाहिँ केही पढाइरहेको छ, पछाडि आवाज सुनिएन भनेको छ, होइन। अब यहाँ देखिएन जस्तो पनि छ, तर कानमा हात लाहा, त्यही भएर चाहिँ सुनिएन भन्न पऱ्यो। पछाडिसम्म सुनिएन पनि भन्न मिल्यो, ठिक छ। 先生の声が聞こえません भनेको शिक्षकको आवाज सुन्न सकिएन। अर्को 4番, ミラさんの顔が見えません। मिराजीको अनुहार देख्न सकिएन। अब यहाँ चाहिँ मिरा भन्ने चाहिँ खासै केही त देखाएको छैन, तर नर्मली चाहिँ कसैको नाम लिएर उसको अनुहार देख्न सकिएन पनि भन्न मिल्यो है, अथवा पछाडिबाट देखिएन पनि भन्न मिल्यो, ठिक छ। ミラさんの顔が見えません, मिराजीको अनुहार देख्न सकिएन। ल, अब नेक्स्ट हेरौँ 5番को है। 5番को पछाडि पेज टर्न गरौँ है। त्यहाँनिरको सुरुको इक्जाम्पल पढौँ है हामीले चाहिँ। इक्जाम्पलमा छ सुरुमा ここに何ができますか, यहाँ के बन्छ भने 美術館, आर्ट म्युजियम। 美術館ができます, आर्ट म्युजियम बन्छ। अब 1番मा हेरौँ है, त्यहाँको क्वेसन चाहिँ बुकमै हेरौँ। 駅の前に何ができますか, स्टेसनको अगाडि के बन्छ? 駐車場 भने पार्किङ लट, त्यही भएर हामीले के भन्नु पर्यो?
च्युसा ज्यौगा देखिमास, पार्किङ लट बन्छ। अर्को 2 बानमा हेरौँ, आतारासी तोस्यो खान वा दोकोनी देखिमास का? नयाँ लाइब्रेरी कहाँ बन्छ? कोवेन नो तोनारी भनेको छ। कोवेन नो तोनारी नि देखिमास, कोवेन नो तोनारी नि देखिमास भनेको पार्कको छेउमा बन्छ। अर्को हेरौँ 3 बानमा, खारे तो तेइसोकु तो दोचिरागा हायाकु देखिमास का? है, खारे तो तेइसोकु तो दोचिरागा हायाकु देखिमास का? करी र तेइसोकु खाना सेट कुन चाहिँ छिटो बन्छ भनेको छ, खारे भने, त्यही भएर हामीले के गर्नु पर्यो? खारे नो हौगा हायाकु देखिमास। यो नो हौगा चाहिँ कुनै पनि दुईवटा कुरामा एउटा चुज गर्नु पर्यो भने नो हौगा युज गरिन्छ। त्यो N5 कुरा हो, त्यो कुरा चाहिँ यहाँ प्रयोग गरेको है। खारे नो हौगा हायाकु देखिमास, करी चाहिँ छिटो बन्छ। अर्को 4 बान हेरौँ, क्लिनिङ्गु वा इचु देखिमास का? क्लिनिङ सफाइ है त, लुगा धुने काम चाहिँ कहिले सकिन्छ भने होइन। अनि ब्राकेटमा सुइयोबी लेखेको छ, बुधबार। सुइयोबी नि देखिमास भनेको बुधबार बन्छ अथवा बुधबार हुन्छ भनेको है त। सकिन्छ है। अर्को हेरौँ 6 बान, सुरुमा त्यहाँ दिएको एक्जाम्पल पढौँ हामीले चाहिँ। चिकाकु नि चिसाई सुपागा आरिमास, नजिकै सानो सुपरमार्केट छ। फुबेन देस, असुविधाजनक छ। चिकाकु नि चिसाई सुपा सिका आरिमासेन कारा फुबेन देस। चिकाकु नि चिसाई सुपा सिका आरिमासेन कारा फुबेन देस। नजिकै सानो सुपरमार्केट बाहेक नभएको हुनाले असुविधाजनक छ है त। अब 1 बानको हेरौँ है, त्यहाँ दिएको सेन्टेन्स पढौँ पहिला किताबमा। खान्तान्ना रेउरीगा चुकुरेमास, सजिलो खाना बनाउन सक्छु। रेउरी ओ नाराइनी इकिमास है, खाना सिक्नको लागि जान्छु भनेको छ होइन। अब हामीले के गर्नु पर्यो? खान्तान्ना रेउरी सिका चुकुरेमासेन कारा रेउरी ओ नाराइनी इकिमास। खान्तान्ना रेउरी सिका चुकुरेमासेन कारा रेउरी ओ नाराइनी इकिमास, सजिलो खाना बाहेक बनाउन नसक्ने भएकाले खाना सिक्नको लागि जान्छु। अर्को 2 बान हेरौँ। आसा जुसु ओ नोमिमासिता, बिहान जुस पिए, ओनाकागा सुकिमासिता, भोक लाग्यो। अब यसलाई हामीले चेन्ज गर्नु पर्यो। आसा जुसु सिका नोमिमासेन देसिता कारा ओनाकागा सुकिमासिता। आसा जुसु सिका नोमिमासेन देसिता कारा ओनाकागा सुकिमासिता। बिहान जुस बाहेक नपिएको हुनाले भोक लागेको छ। बिहान जुस बाहेक नपिएको हुनाले भोक लागेको छ। अर्को 3 बान हेरौँ, निचियोबी यासुमेमास, आइतबार बिदा बस्न सक्छु। नाकानाका रेउको नि इकेमासेन, नर्मल्ली टुरको लागि जान सक्दिनँ भने होइन। अब चेन्ज गर्नु पर्यो। निचियोबी सिका यासुमेमासेन कारा नाकानाका रेउरी नि इकेमासेन। निचियोबी सिका यासुमेमासेन कारा नाकानाका रेउरी नि इकेमासेन। आइतबार बाहेक बिदा बस्न नसकिने भएकाले साधारणतया यात्रामा जान सक्दिनँ, टुर जान सक्दिनँ भनेको है। अर्को 4 बान हेरौँ। कोतोसी वा युकीगा सुकोसी फुरिमासिता, यो वर्ष हिउँ थोरै पर्यो। सुकीगा देखिमासेन देसिता, स्केट गर्न सकिएन है त। अब यसलाई चेन्ज गर्नु पर्यो। कोतोसी वा युकीगा सुकोसी सिका फुरिमासेन देसिता कारा, कोतोसी वा युकीगा सुकोसी सिका फुरिमासेन देसिता कारा सुकीगा देखिमासेन देसिता। यो वर्ष हिउँ परेको हुनाले, यो वर्ष हिउँ हल्का थोरै बाहेक नपरेको हुनाले स्केट गर्न सकिएन है, यो खेल्ने भनेको। अर्को 5 बान हेरौँ है, योजिकान नेमासिता, 4 घन्टा सुते, नेमुई देस, निद्रा लागेको छ। योजिकान सिका नेमासेन देसिता कारा नेमुई देस। योजिकान सिका नेमासेन देसिता कारा नेमुई देस, 4 घन्टा बाहेक नसुतेको हुनाले निद्रा लागेको छ। अर्को तलपट्टि हेरौँ 6 बानमा है, 100 एन आरिमास, 100 एन छ, कोहीगा खाएमासेन, कफी किन्न सकिन है। 100 एन सिका आरिमासेन कारा कोहीगा खाएमासेन, 100 एन सिका आरिमासेन कारा कोहीगा खाएमासेन, 100 एन बाहेक नभएकाले कफी किन्न सकिन। सकिन्छ नि त। अब अर्को 7 बान हेरौँ है। 7 बानको सुरुमा इक्जाम्पल हेरौँ बुकमा है। निउसु ओ मिमास का, न्युज हेर्नुहुन्छ। एइगो नो न्युसु डट निहोन्गो नो न्युसु, अङ्ग्रेजी भाषाको न्युज, जापानिज भाषाको न्युज। अब एन्सर दिँदाखेरि हामी के गर्नु पर्यो? एइगो नो न्युसु वा मिमास गा, अङ्ग्रेजी भाषाको न्युज हेर्छु तर निहोन्गो नो न्युसु वा मिमासेन है, जापानिज भाषाको न्युज हेर्दिनँ। अब 1 बानमा हेरौँ, ओसाके ओ नोमिमास का, ओसाके ओ नोमिमास का, रक्सी पिउनुहुन्छ, बिरु डट वाइन भने होइन। अब हामीले चेन्ज गर्नु पर्यो यसलाई, बिरु वा नोमिमास गा वाइन वा नोमिमासेन। बिरु वा नोमिमास गा वाइन वा नोमिमासेन भनेको बियर पिउँछु तर वाइन पिउँदैन। अर्को 2 बानमा हेरौँ है, गोस्युजिन वा इए नो सिगोतो सिमासका? गोसुजिन वा इए नो सिगोतो सिमासका? तपाईँको हस्ब्यान्डले घरको काम गर्नुहुन्छ। रेउरी डट सौजी या सेन्ताकु, खाना अनि सरसफाइ र कपडा धुने भनेको छ हैन। अब चेन्ज गर्नुपर्ने हामीले रेउरी वा सिमास गा सौजी या सेन्ताकु वा सिमासेन। रेउरी वा सिमास गा सौजी या सेन्ताकु वा सिमासेन, खाना बनाउनुहुन्छ तर सरसफाइ र कपडा धुनुहुन्न। सकिन्छ हैन। अर्को सानबानमा हेरौँ, माङ्गा या एनिमे गा सुकी देसु का? माङ्गा र एनिमेसन मनपर्छ। एनिमे डट माङ्गा भने एनिमे र एनिमे माङ्गा भने हैन। अब हामीले चेन्ज गर्नु पर्यो। आनिमे वा सुकी देसु गा, आनिमे वा सुकी देसु गा माङ्गा वा सुकी ज्या आरिमासेन। एनिमे मनपर्छ तर माङ्गा मन पर्दैन। सकिन्छ हैन त। अर्को योनबानमा हेरौँ, गाइकोकु गो गा हानासेमासु का? है, विदेशी भाषा बोल्न सक्नुहुन्छ। एइगो डट होकानो कोतोबा, अङ्ग्रेजी भाषा अनि अरू ल्याङ्ग्वेज भनेको छ हैन। अब हामीले के गर्नु पर्यो? एइगो वा हानासेमासु गा होकानो कोतोबा ओ हानासेमासेन। एइगो वा हानासेमासु गा होकानो कोतोबा ओ हानासेमासेन भनेको अङ्ग्रेजी बोल्न सक्छु तर अरू भाषा बोल्न सक्दैन। यो मनपर्छ होइन, यो बोल्न सक्छु हुनुपर्ने। अङ्ग्रेजी बोल्न सक्छु तर अरू भाषा बोल्न सक्दिनँ है, ठिक छ। यो मनपर्छ होइन है। ल अर्को हेरौँ, गोबान र रोकुबान पनि छ। यहाँ चाहिँ हामीलाई लेखा रहेछ है, त्यो चाहिँ म सरर भनिदिन्छु है। यहाँ लेखा छ निहोन रेउरी गा ताबेरारेमासु का? जापानिज खाना खान सक्नुहुन्छ। तेम्पुरा या सुकियाकी डट ओसुसी भने हैन। अब हामीले के गर्नु पर्यो? तेम्पुरा या सुकियाकी वा ताबेरारेमासु गा ओसुसी वा ताबेरारेमासेन। तेम्पुरा या सुकियाकी वा ताबेरारेमासु गा ओसुसी वा ताबेरारेमासेन। त्यो भइहाल्यो हैन। तेम्पुरा र सुकियाकी चाहिँ खान सक्छु तर सुसी चाहिँ खान सक्दिनँ भने हैन। अर्को रोकुबान, स्युमाचु यासुमेमासु का? विकेन्डमा बिदा बस्न मिल्छ। निचियोबी डट दोयोबी, अब आइतबार र शनिबार भने है। निचियोबी वा यासुमेमासु गा, आइतबार बिदा बस्न सक्छु तर है दोयोबी वा यासुमेमासेन, शनिबार बिदा बस्न मिल्दैन, सक्दिनँ है त। अब सुरु गरौँ रेन्स्यु सी, अभ्यास सी है त। सुरुमा इक्जाम्पल हेरौँ किताबमै है, किताबमा भएको कुरा पढौँ सुरुमा। आनो कोचिरा दे रेउरी क्योसिचु गा हिराकेमासु का? है, यहाँ चाहिँ है आनो भनेको अ भनेको एक्सप्रेसन मात्रै हो। कोचिरा दे यहाँ, रेउरी क्योसिचु गा हिराकेमासु का? है, खाना क्लास चाहिँ खोल्न सकिन्छ। ए सानगाई नि किच्चिन गा आरिमासु, थर्ड फ्लोरमा किचन छ। दोगु मो खारिरारेमासु का? है भनेको साधन सामग्रीहरू पनि सापट लिन सकिन्छ, एकछिनलाई युज गर्न मिल्ने तरिकाले भनेको। ए खारिरारेमासु, खारिरारेमासु, सापट लिन सकिन्छ। अब इचिबानको हेरौँ है। आनो कोचिरा दे पार्टी गा देकिमासु का? यहाँ पार्टी गर्न सकिन्छ भने हैन। ए सानगाई नि पार्टी रुमु गा आरिमासु, तेस्रो तल्लामा पार्टी रुम छ। है, खाराओके मो चुकाएमासु का? खाराओके पनि प्रयोग गर्न सकिन्छ। ए चुकाएमासु, प्रयोग गर्न सकिन्छ। सकिन्छ हैन। अब निबानको हेरौँ है। आनो कोचिरा दे खाइगिसिचु गा खारिरारेमासु का? यहाँ मिटिङ हल एकछिन लिन सकिन्छ। ए सानगाई नि खाइगिसिचु गा आरिमासु, तेस्रो तल्लामा मिटिङ हल छ। कोपी मो देकिमासु का? फोटोकपी पनि गर्न सकिन्छ, फोटोकपी पनि गर्न सकिन्छ। ए देकिमासु, सकिन्छ। ठिक छ हैन। अब तलपट्टि हेरौँ निबानमा है। निबानको सुरुमा इक्जाम्पल हेरौँ किताबमा। मिनासान सबैजना कोरे ओ मिते कुदासाई, यो हेर्नुहोस्। आनो उसिरो मादे किकोएनाइन देसु गा? आनो भने अ भनेको पछाडिसम्म सुनिएको छैन भने। सुमिमासेन गा माए नो खाता मो सुकोसी माए ए किते कुदासाई। है, अगाडिको महानुभावहरू अझै थोरै अगाडि आइदिनुहोस्। केकोएमासु का? सुनिया छ भनेको अब चाहिँ सुनिया छ भन्न खोजेको। हाइ केकोएमासु, सुनिएको छ भने हैन। अब निबानको इचिमा हेरौँ। मिनासान कोरे ओ मिते कुदासाई, सबैजना यो हेर्नुहोस्। आनो मिएनाइन देसु गा? देख्न सकिएन। सुमिमासेन गा माए नो खाता सुवात्ते कुदासाई। मिएमासु का? क्षमा चाहन्छु, अगाडिको महानुभाव बस्नुहोस्। देखिएको छ, अब चाहिँ देखिया छ भन्छ त्यो हैन। हाइ मिएमासु, हजुर देखिएको छ। सकिन्छ हैन। अर्को निबानको हेरौँ। मिनासान कोरे ओ मिते कुदासाई, सबैजना यो हेर्नुहोस्। आनो सेचुमेई गा किकोएनाइन देसु गा? व्याख्या सुन्न सकिएन। सुमिमासेन गा माए नो खाता हानासी ओ यामेते कुदासाई। केकोएमासु का? है, क्षमा चाहन्छु, अगाडिको महानुभाव कुराकानी बन्द गर्नुहोस्। सुनिएको छ? हाइ केकोएमासु, हजुर सुनिएको छ। ठिक छ हैन।
अब तलपट्टि हेरौँ सानबानको है, किताबमा हेरौँ। सुरुमा चाहिँ त्यहाँ लेखेको छ कोरे ओनेगाइसिमास, यो अनुरोध गर्दछु है हजुर। दोनो कुराई खाकारिमासका कति जति समय लाग्छ? सुगु देखिमास, तुरुन्तै हुन्छ। ज्या ओनेगाइसिमास, लौ अनुरोध गर्दछु। अब इचिबानको हेरौँ। कुचुनो सिउरी ओनेगाइसिमास, जुत्ताको मर्मत अनुरोध गर्छु है हजुर। दोनो कुराई खाकारिमासका कति जति लाग्छ? इची जिखान गो नि देखिमास, एक घन्टा पछि हुन्छ। यो गो भनेको पछि भन्छ है। ज्या ओनेगाइसिमास, लौ अनुरोध गर्छु। कुरिनिङ्गु अर्को निबानको है, कुरिनिङ्गु ओनेगाइसिमास, क्लिनिङ अनुरोध गर्छु, कपडा धुने काम भनेको है हजुर। दोनो कुराई खाकारिमासका कति जति लाग्छ? सुयोबिनी देखिमास, बुधबार हुन्छ भन्छ। ज्या ओनेगाइसिमास, लौ अनुरोध गर्दछु। सकिन्छ हैन। अब पछाडिपट्टि हेरौँ मन्दाई, सुरुमा लिसनिङ।
レッスン27。1番。1。
人に初めて会ったとき、すぐ名前が覚えられますか？
いいえ、なかなか覚えられません。
2。
ひらがなや漢字が読めますか？
ひらがなが読めますが、漢字はちょっと。
3。
あなたの部屋の窓から山が見えますか？
はい、見えます。
4。
あなたの町で一番高い建物は何ですか？いつできましたか？
お寺です。約40年前にできました。
5。
日本は季節が4つあります。あなたの国にも季節が4つありますか？
いいえ、私の国で6つあります。
2番。1。
このカード、使えますか？
すみません、現金でお願いします。
そうですか。じゃ、これで。
はい、600円のお釣りです。ありがとうございました。
この店はカードが使えません。2。
どんな外国語を勉強しましたか？
英語と中国語を勉強しました。でも、英語は話せますが、中国語はあまり話せないんです。
そうですか。
女の人は中国語が全然できません。
3。
これが今年の新しい製品の。
すみません、よく聞こえないんですが、もう少し大きい声でお願いします。
はい、わかりました。
今から男の人は大きい声で話します。
4。
あそこに面白いデザインのビルが見えるでしょう。あれは東京で一番新しい美術館です。
いつできたんですか？
いつできたんですか？去年の6月にできました。
そうですか。
去年東京に新しい美術館ができました。
5。
今度うちでパーティーをするんだけど。
じゃ、僕がサンドイッチ作ってあげるよ。
サンドイッチ、ありがとう。
ケーキも作れるよ。
ケーキはミラーさんが持ってきてくれるから。
男の人はサンドイッチとケーキを作ります。
ल, अब इची र नि चाहिँ लिसनिङ भइहाल्यो। सानबानको हेरौँ है। अब त्यहाँबाट सारौँ। सुरुमा त्यहाँ दिएको इक्जाम्पल इकिमासको इकेमास इकेरु भनेको छ है। अनि के कुरा बुझ्नुपर्छ भन्दा यो पोटेन्सियल फर्ममा लगिसकेपछि सबै ग्रुप 2 मा आउँछ भन्ने कुरा बुझ्नुपर्छ है। जस्तै इकिमास जान्छु, इकेमास जान सक्छु, इकेरु जान सक्छु। इचिबान खाकिमास लेख्छु, खाकेमास लेख्न सक्छु, खाकेरु लेख्न सक्छु है। ओयोगिमास पौडिन्छु, ओयोगेमास पौडिन सक्छु, ओयोगेरु पौडिन सक्छु। हानासिमास कुरा गर्छु, हानासेमास कुरा गर्न सक्छु, हानासेरु कुरा गर्न सक्छु। खाचिमास जित्छु, खातेमास जित्न सक्छु, खातेरु जित्न सक्छु। नोमिमास पिउँछु, नोमेमास पिउन सक्छु, नोमेरु पिउन सक्छु। खाएरिमास फर्कन्छु, खाएरेमास फर्किन सक्छु, खाएरेरु फर्किन सक्छु। अर्को योबिमास बोलाउँछु, योबेमास बोलाउन सक्छु, योबेरु बोलाउन सक्छु। खाइमास किन्छु, खाएमास किन्न सक्छु, खाएरु किन्न सक्छु। ताबेमास खान्छु, ताबेरारेमास खान सक्छु, ताबेरारेरु खान सक्छु। नेमास सुत्छु, नेरारेमास सुत्न सक्छु, नेरारेरु सुत्न सक्छु। ओरिमास झर्छु, ओरिरारेमास झर्न सक्छु, ओरिरारेरु झर्न सक्छु। किमास लगाउँछु, ए गोमेने किमास भनेको यो ग्रुप 3 को हो, ग्रुप 2 को भए चाहिँ लगाउँछु हुन्छ, ग्रुप 3 को भए चाहिँ आउँछु हुन्छ। यो चाहिँ ग्रुप 3 को हो। किमास कोरारेमास आउन सक्छु, कोरारेरु आउन सक्छु। सिमास गर्छु, देकिमास गर्न सक्छु, देकिरु गर्न सक्छु। सकिन्छ हैन? अब तलपट्टि हेरौँ योनबानमा है। योनबानको सुरुमा इक्जाम्पल हेरौँ। खान्तान ना निहोन रेउरी हो चुकुरु कोतोगा देकिमास, सजिलो जापानिज खाना बनाउन सक्छु भनेको छ। अब यसैलाई चाहिँ हामीले के गर्यो, कोतोगा देकिमासको वर्ड जुन चुकुरु छ त्यसलाई चाहिँ चुकुरेमास बनाउने, अरू सब सेम नै। अनि ओको ठाउँमा गा पार्टिकल है, ओको ठाउँमा गा पार्टिकल। खान्तान ना निहोन रेउरी गा चुकुरेमास, सजिलो जापानिज खाना पकाउन सक्छु। इचिबान पासोकोन चुकाउ कोतोगा देकिमास, पर्सनल कम्प्युटर प्रयोग गर्न सक्छु। पासोकोन गा चुकाएमास, यहाँ गा हुनुपर्ने ओ भएछ है।
ठिक छ, मिस्टेक नै चाहिँ होइन तर गा चाहिँ लेख्नु है। पासोकोन गा चुकाएमास, कम्प्युटर प्रयोग गर्न सक्छु। अर्को निबान कादो दे हाराउ कोतोगा देखिमास, कार्डबाट तिर्न सक्छु भनेको छ। कादो दे हराएमास, कार्डबाट तिर्न सकिन्छ। अर्को सानबान निहोन्जिन नो नामायो सुगु ओबोएरु कोतोगा देखिमासेन, जापानिज मान्छेहरूको नाम चाहिँ तुरुन्तै सम्झिन सक्दिनँ है। निहोन्जिन नो नामाएगा सुगु ओबोएरारेमास है, यहाँ चाहिँ ओबोएरारे मासेन रहेछ। अब यसलाई नेगेटिभ बनाउनु पर्यो है। ठिक छ, यहाँ चाहिँ पोजिटिभ रहेछ तर यसलाई नेगेटिभ बनाउनु तपाईँहरूले चाहिँ निहोन्जिन नो नामाए गा सुगु ओबोएरारे मासेन हुनु पर्यो। जापानिजको नाम तुरुन्तै सम्झिन सक्दिनँ भन्नु पर्यो है, मासेन गराए सक्दिनँ, यो चाहिँ ठिकै छ है फेरि। ठिक छ, अर्को योनबानमा हेरौँ है। कोदोमोनो तोकी ओयोगु कोतोगा देखिमासेन देस्ता, बच्चाको बेलामा पौडिन सक्दिनथे है। ठिक छ, कोदोमोनो तोकी ओयोगे मासेन देसिता, बच्चाको बेलामा पौडिन सक्ने थिएन भने है त। अब गोबान हेरौँ है। गोबानको दुईवटा इक्जाम्पल दिएको छ। सुरुमा हेरौँ रे इची सुपोचुवा सुकी देसका, स्पोर्ट्स खेलकुद मनपर्छ। सक्कावा सुकी देसका याक्युवा सुकी ज्या आरिमासेन, फुटबल मनपर्छ तर बेसबल मन पर्दैन। अर्को निबान हेरौँ। ओसाके वा नान्देमो नोमिमासका, रक्सी जे पनि खान सक्नुहुन्छ। इए बिरुसिका नोमिमासेन, अह बियर बाहेक पिउँदैन। अब कहाँनिर वावा लगाउने कहाँनिर सिका लगाउने त्यो कुरा बुझ्नु पर्यो। जस्तै हेरौँ इचिबानमा हेरौँ है। उचिकारा यामा या उमिगा मिएमासका, घरबाट पहाड र समुद्र देख्न सकिन्छ। अनि आन्सर भन्नु पर्यो यामा वा मिएमास गा उमी वा मिएमासेन, यामा वा मिएमास गा उमी वा मिएमासेन, पहाड देखिन्छ तर समुद्र देख्न सकिँदैन। अर्को निबानमा हेरौँ। तेरेबिदे एइगा हो मिमासका, टेलिभिजनमा फिल्म हेर्नुहुन्छ। इए न्युज सुसिका मिमासेन, अह न्युज बाहेक देख्न सक्दिनँ अथवा हेर्दिनँ भनेकै। ठिक छ, हेर्दिनँ। अर्को सानबान चिसै, यहाँ देख्न सक्दिनँ भन्दा नि हेर्दिनँ भन्नु पर्यो। अर्को सानबान हेरौँ। सानबान छ कोनो मान्सोन्दे पेत्तोगा खाए मासका, यो मान्सनमा यो अपार्टमेन्टमा घरपालुवा जनावर पाल्न सकिन्छ है। अनि के भन्नु पर्यो? चिसाई तोरी वा खाए मास गा इनु या नेको वा खाए मासेन, चिसाई तोरी वा खाए मास गा इनु या नेको वा खाए मासेन, सानो चरा पाल्न सकिन्छ तर कुकुर या बिरालो पाल्न सकिँदैन। अर्को योनबान हेरौँ। किनौवा योकु नेरारे मास्ताका, हिजो राम्रोसँग सुत्नुभयो, सुत्न सक्नुभयो। इए सुकुसी सिका नेरारे मासेन देसिता, इए सुकुसी सिका नेरारे मासेन देसिता, अह हल्का बाहेक सुत्न सकेको थिएन। सकिन्छ हैन। अर्को रोकुबानमा हेरौँ है। रोकुबानमा त्यहाँ चाहिँ पार्टिकल लगाउने। ल सुरुमा एक्जाम्पल हेरौँ। सुजुकी सानुवा जीवनदे उची ओ तातेरु कोतोगा देखिमा, सुजुकीजीले आफैले घर बनाउन सक्नुहुन्छ है। अब इचिबानमा हेरौँ। आनो तोरी वा निहोन्गो गा सुकोसी हानासेमास, ऊ त्यो चरा जापानिज भाषा हल्का बोल्न सक्छ। गा पार्टिकल किनकि हानासीमासको हानासेमास भना त्यही भएर है। अर्को निबान निखाइकारा हानाबी गा मिएमास, दोस्रो तल्लाबाट फायरवर्क्स देख्न सकिन्छ, पटेकाहरू पड्काएको देख्न सकिन्छ भनेको है। अर्को सानबान देनवा बाङ्गो वा सित्तैमास गा जिउसो वा सिरिमासेन, फोन नम्बर थाहा छ तर ठेगाना थाहा छैन है। फोन नम्बर थाहा छ तर ठेगाना एड्रेस थाहा छैन भनेको है त। अब तलपट्टि हेरौँ योनबान। गाक्को नो चिखाकु नि बिज्यू चुकानगा देखिमास्ता, गाक्को नो चिखाकु नि बिज्यू चुकानगा देखिमास्ता, स्कुल नजिकै आर्ट ग्यालरी बन्यो। अर्को गोबान सेन्सेई कोएगा उसिरो मादे किकोएमासेन, सेन्सेई कोएगा उसिरो मादे किकोएमासेन, शिक्षक आवाज पछाडिसम्म सुनिएन भनेको छ है त। अब नानाबानमा हेरौँ है। दोराएमन डोरेमोन भनेको यो चित्र तल हुनुपर्ने, साइडमा हुनुपर्ने, माथि गरेको छ है। ल म जापानिज पढ्दै यहाँको एक्सप्लेन गर्छु है त। सुरुमा हेरौँ। कोरेवा दोराएमोन देश, यो डोरेमोन हो है। निहोन नो कोदोमो ताची वा डोराएमोनका दाइसुकी देश, जापानको बच्चाहरूले डोरेमोन एकदमै मन पराउँछन्। माङ्गा नो स्युजिन कौदे नेको नो खाताची नो रोबोतो देश है। माङ्गाको हिरो हिरोइन मध्ये बिरालोको आकारको रोबोट हो। दोराएमोन वा फुसिगिना पोकेतो ओ मोत्ते इते इरोइरोना मोनोगा दासेमास है। डोरेमोनसँग रहस्यमय पकेट भई विभिन्न वस्तुहरू निकाल्न सक्छ है। अनि तातोएबा ताकेकोपुता या टाइमु तेरेबी देश है। जस्तै ताकेकोपुता र टाइम तेरेबी हो है। ताकेकोपुता हो आतामानी चुकेरु तो, ताकेकोपुता टाउकोमा लगायो भने 自由に空を飛べます है, स्वतन्त्र रूपमा आकाशमा उड्न सक्छ है। अनि के भन्छ, タイムテレビでは昔の自分や将来の自分が見られます है। टाइम टेरेबीमा चाहिँ जमानाको आफू या भविष्यको आफूलाई देख्न सकिन्छ, ठिक छ हैन। अनि 私が一番欲しいものはどこでもドアです। मलाई सबैभन्दा बढी चाहिएको वस्तु चाहिँ दोकोदेमो दोआ हो है। दोकोदेमो दोआ ओ आकेरु तो, दोकोदेमो दोआ खोल्यो भने दोकोदेमो इकिताई तोकोरो इकेमास, जहाँ पनि जान चाहेको ठाउँमा जान सकिन्छ। 皆さん、もしドラえもんに会えたらどんなものを出してもらいたいですか？ है, सबैजना यदि डोरेमोनसँग भेट भयो भने कस्तो कुरा निकाली पाउन चाहनुहुन्छ भनेको छ है त। ल अब त्यहाँ मारुबाचु गर्ने, सुरुमा इचिबानमा हेरौँ। ドラえもんは動物です। डोरेमोन जनावर होइन नि त होइन, यो चाहिँ रोबोट हो। अर्को निबानमा हेरौँ, ドラえもんはポケットから便利なものを出します। डोरेमोनले पकेटबाट सुविधाजनक वस्तु निकाल्छ हो नि त होइन, त्यही भएर मारु। अर्को सानबान हेरौँ, 空を飛びたい時タケコプターに乗ります है, भनेको आकाशमा उड्न चाहेको बेलामा ताकेकोप्तामा चढ्छु है, होइन नि त होइन, टाउकोमा लगाउने हो चढ्ने होइन, त्यही भएर बाचु। अर्को योनबान हेरौँ, どこでもドアがあったらどこでも行けます। दोकोदेमो दोआ भयो भने जहाँ पनि जान सकिन्छ है। यो के भयो, मारु भयो होइन। हाचिबानमा हेरौँ है, 子供の時読んだ本や漫画の主人公を紹介してください। बच्चाको बेलामा पढेको किताब या माङ्गाको हिरो हिरोइनको लाई परिचय गराउनुहोस् है। 主人公は何ができますか? हिरो हिरोइनले के गर्न सक्छन् भनेको छ है त। यो आफ्नो तरिकाले लेख्ने है त। 皆さん頑張ってください। आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि करेक्सन गर्न सजिलो होस्। 皆様一緒に頑張りましょう。バイバイ。